हैट, खतम भएछ। हैट, माथिदेखि नै आएर छ नि मान्छे निकाले यहाँ हो।
कडाङ्ग गर्ने ठुलो आवाज आयो। आवाज आएपछि म आँटीमा सुतेँ, आँटीबाट म तलतिर झरेँ। यो नातिलाई लिएर त्यहाँ हामी बुढाबुढी छोराहरू यता कोठामा थिए। भन्दाखेरि उनी पहिरोमा यसरी नानी चेपिदिए।
यस्तो अवस्थामा नि बच्चालाई साथीभाइ
अवस्था बच्चालाई छाड्दै नछाडिदिए।
बच्चालाई केही नभएको।
त्यहाँबाट चाहिँ झिकेर यता चाहिँ लिएपछि अब हामीलाई यहाँ खबर भयो। खबर भएपछि हामी बाउतिर गयो। जाँदाखेरि त्यो बच्चाको यो कुनै अनुहार खाली थिएन रगत। अब आमाको त यहाँ चोट लागेको छ, अब यो अनुहार आमाको पनि त्यस्तै छ हेर्नु। त्यहाँबाट हामीले एक्कासी हेर्दाखेरि हेर्नै नसकिने स्थिति भयो।
पिच गरेको बाटो हे
लाने
खतम भएछ।
अब यहाँ भाँडाकुँडा यहीँ छ, रासन पानी यहाँ भएको भने यहीँ छ।
हुन्छ भाइ।
यस्तो
सबै रासन पानी भाँडो कुँडो यहीँ छ। अब।
सबै यहीँ छ। यस्तो आपत्ति भयो। त्यहाँबाट यो तालोभरि यहाँ छ यिन तालाका यिन चार पाँच घर यहीँ छन्। यहाँको सबै यहीँ दाजु।
हैट, खतम भएछ। हैट, माथिदेखि नै आएर छ नि। यस्तो चाहिँ हाम्रो घरै देखिएन सबै।
हामीले यहाँ अर्को घर लगिन्छ है।
उहाँ पनि गोठ लैँदैछ।
कुखुरा बाख्रा सबै
निकालेन
मान्छे निकालेको यिनी।
मान्छे निकाले यहाँ हो।
हजुर, मान्छे निकालेको।
है। त त्यस्तो पत्रकार दाइ आउनु सर आउनु भएको छ, यहाँ आउनु सारी आएको हुन्छ भन्नु। पत्रकारहरू सर आउनु भएको छ।
बिजोग रहेछ अवस्था चाहिँ। एउटा रुम मात्र बाँकी रहेछ यहाँ चाहिँ। सबै चाप्टेछ क्या। बोलाउनु कसैलाई भल त अझै आउँदै थियो माथिहरू।
कडाङ्ग गर्ने ठुलो आवाज आयो। आवाज आएपछि म आँटीमा सुतेँ, आँटीबाट म तलतिर झरेँ। यो नातिलाई लिएर त्यहाँ हामी बुढाबुढी छोराहरू यता कोठामा थिए। म तलतिर झरेँ, झरेपछि ओइ लो छोरा उठ उठ, कता पहिरो भयो भनेर त्यहाँबाट चाहिँ छोरालाई उ गरेपछि यता लाइट बालेर हेरियो, उता लाइट बालेर हेरियो, हाम्रो घरतिर कहीँ केही देखिएन। नदेख्दा एक्कासी यही पहिरो गएको घरमुनि यही चाहिँ गिरी बुढाथोकीको घरमा चाहिँ पलङ र पुलुङ गरे हेर्नु।
यहाँ हामीले बोलाइयो। बोलाएपछि उहाँहरूले हामीलाई बोलाउनु भयो, यता आइज भनेर उहाँहरूले बोलाएपछि अनि हामी उहाँबाट हामी बाबु छोरा भएर त्यहाँ तलतिर झरियो।
अब यही पहिरोमा लड्दै पड्दै हामी चाहिँ उहाँ गयौँ।
झरेपछि अनि उहाँ यहाँबाट खस्नु भएको भाउजू र त्यो बच्चा चाहिँ उहाँबाट
प्रेम विकको चाहिँ बुहारी
ए भनेपछि प्रेम विकको बुहारी चाहिँ जिउँदै
निकालेर उहाँ लिएर आइसक्नु भएको बुहारी र नाति जिउँदै।
नाति
यहाँबाट उहाँ तल झर्नु भयो रहेछ, उहाँबाट उहाँ तलतिर बाजेले निकालेर घर ल्याइसक्नु भयो रहेछ। पुरै चोटपटक लागिसकेको थियो, पुरै रगतै भयो। अनि फेरि उनीहरूलाई हामीले त्यहाँबाट लिएर यहाँ घर राखियो रातिको समयमा।
भनेपछि बुहारीले आफ्नो छोरालाई या छोरीलाई नाति
यस्तै नातिलाई यस्तै च्यापेर चाहिँ यही पहिरोबाट बाजे बाजे भनेर चाहिँ उनले बोलाइछन्। उनले ठ्याक्कै सुनेछन्। सुनेपछि जाँदाखेरि उनी पहिरोमा यसरी नानी चेपिदिए।
त्यस्तो अवस्थामा नि बच्चालाई साथीभाइ
अवस्था बच्चालाई छाड्दै नछाडिदिए।
बच्चालाई केही नभएको।
त्यहाँबाट चाहिँ झिकेर यता चाहिँ लिएपछि अब हामीलाई यहाँ खबर भयो। खबर भएपछि हामी बाउतिर गयो। जाँदाखेरि त्यो बच्चाको यो कुनै अनुहार खाली थिएन रगत। अब आमाको त यहाँ चोट लागेको छ, अब यो अनुहार आमाको पनि त्यस्तै छ हेर्नु। त्यहाँबाट हामीले एक्कासी हेर्दाखेरि हेर्नै नसकिने स्थिति भयो। त्यहाँबाट आखिरी त्यो रगत कस्तो हुन्छ भने सर त्यो पिँढीभरि पनि रगतै छ। अब यसरी त्यो बच्चालाई च्यापेको च्यापी गर्दाखेरि यहाँ आफ्नो काटेको चाहिँ ब्लडभरि सबै बच्चालाई गयो।
तपाईँले बच्चालाई नै केही भयो भन्नु सोच्नु
हामी बच्चालाई धेरै असर बच्चालाई पर्छ।
हामी त्यस्तो डर भयो।
उनी त बोल्छिन्, उनी त राम्रै छन्, अब केही भएन, अरू असर छैन भन्दा भएन, यही हातमा काटेछ यहाँ काटेछ भन्थ्यो। उनी बोल्छिन् बच्चा पर्लक्कै छ रगतले है। त्यो यहाँ यसरी च्याप्दाखेरि अब त्यो बच्चालाई चाहिँ रगत लागेको हुन्छ। त्यहाँबाट हामीले छोराले त्यो बच्चालाई उठायो। त्यहाँबाट हामीले त्यहाँका फेरि अब नानीहरू अरू थिए, कसैलाई तिन नानी पुग्यो।
पहिला माथिबाट झर्दाखेरि अलिकति त अब हल्का हल्का झरो, जति उँधो आउँदा उति बढ्दै आउँदा एक्कासी चाहिँ हलक्क यो कोरियो। अब यहाँ त यिनी ढुङ्गाका छाना, यिनी चाहिँ अब यिनी मसिनहरू सबै यहाँ थिए। यो त हिजो जम्मै फालेर यता बगाउँ नभए यिनी सबै यहीँ थिए। गर्दा अब एक्कासी चाहिँ कुरो त्यहाँनिर बिहान चाहिँ अब 3:30 बजेको कुरो हामी 4 बजे चाहिँ हेर्नुहोस्, 4 बजीतिर बल्ल चाहिँ हामी यहाँ आउन सफल भयो, नभए सकिएन हामी।
उज्यालो भएपछि बल्ल हामीले यहीँ खोज्न सकेको।
कसैले जस्तै अब यहाँ घटनास्थलबाट गुहार चाहिँ कसैले मागेको त
केही
केही पनि अब एकैचोटि मैले भने सर, अब घड्याङ्ग गरेर आवाज आएपछि हामीले कहाँ गयो त पहिरो
उहाँहरू निदमै हुनुहुन्थ्यो होला, निदमै अब पहिरोले पुरिहाल्यो, केही गुहार सुहार उताउति केही भएन।
निदमै त्यसरी पुग्यो। अब एक्कासी त्यही घड्याङमा आवाज आउँदाखेरि यहाँ तलतिर कालो कोल गर्दा ओइ के भयो र दाइ भनेर सोद्धा यहाँ छिटो आइज त भन्दाखेरि हामी बाउतर त्यहाँ गयौँ। जाँदा त्यहाँ तिनी यहाँ झरेका थिए घाइते।
घटना चाहिँ एकदमै दर्दनाक थियो होइन। यो घटना चाहिँ गोलकोट नगरपालिका वडा नम्बर 8 मा होइन, वडा नम्बर 8 मा रहेछ। राति सुतेको अवस्थामा चाहिँ बुढाबुढी मतलब श्रीमान श्रीमतीलाई चाहिँ पहिरोले आएर चापेछ अनि बुहारी चाहिँ बच्न सफल हुनुभएछ होइन। यस्तो चर्किएर आएर चाहिँ ओए कहाँ मैले भत्कायो भन्छ नि त नि। अझ यस्तो रहेछ बाटो चाहिँ, माथिबाट ठुलै आएर चाहिँ क्या त
त्यही आएको थियो कि त्यही भत्कियो त्यहाँ
डाँडै खसेरहेछ नि। खै पिच गरेको बाटो यहाँबाट
कामै लाने।
धन्न त्यो होटल जस्तो के रहेछ बच्यो त, बिजोग रहेछ नि, बाटाको भाग रहेछ। त्यो चाहिँ यस्तो बिजोग छ, यत्रो खोलो तरेर जानुपर्ने अवस्था आयो है। बिस्तारै बिस्तारै। यहीँ नाप्छ
के होइन त्यहाँ?
दर्शकबिन, हामी चाहिँ यो गुल्मीको मालिका गाउँपालिकाको यो अर्जेमा आएका छौँ। केही दिन पहिले चाहिँ एउटै घर परिवारमा चाहिँ पहिरोले पुरेर चाहिँ 5 जनाको मृत्यु भएको थियो। त्यो ठाउँमा आएको। लास्टै बिजोग रहेछ के, खतम भएछ नि।
यहाँ आउँदाखेरि चाहिँ सुतिरहेका एउटै परिवारका 5 जनाको मृत्यु भएको खबर छ।
त्यस्तो भएर
एकदमै डरलाग्दो दृश्य यहाँ देख्न सकिन्छ हामीले। यहाँ चाहिँ आज हामी अलिकति ढिला भए पनि पनि देखाउन यति हेर त, यतिबाट सुरु भएको पहिरो त्यहाँबाट
यो ठुलो थियो क्या हो कि यहाँ यत्तिकै अनि यतिभरि गएको।
त्यसै गएछ यार, त्यति भइसक्यो है।
यता यो चाहिँ गोठ होला, यहाँपट्टि घर रहेछ, सबै भएछ। बिजोग छ, लास्टै डेन्जर रहेछ ठाउँ चाहिँ।
यसलाई भेटाएपछि त्यहाँबाट खोज्दा खोज्दै अब चारवटा लास यता भेटिए। अब यहाँ भाँडाकुँडा यहीँ छ, रासन पानी यहाँ भएको भने यहीँ छ।
हुन्छ भाइ,
यस्तो
सबै रासन पानी भाँडो कुँडो यहीँ छ। अब।
सबै यहीँ छ। यस्तो आपत्ति भयो। त्यहाँबाट यो तालोभरि यहाँ छ लासहरू, यी तालाका यी दारपातहरू यहीँ छन्। यहाँको सबै यहीँ दाजु
यता भाइ।
भैँसी टुवा टुवा गर्ने, यसपरिको भैँसी बचाए हेर्नुहोस्। त्यसलाई दाना गरेर त्यो भैँसी निकाले पहिरो काटेर। अब यो लासको यो यिनी मान्छेको दिनभरि यसै डाँडा परियार दिनभरि काम गरेर पर्खाल लाएर त्यहाँ दिनभरि काम गरेर बेलुकी सबसित हाँसखेल गरेर घर आएको मान्छे हो।
ए भनेपछि दिनभरि काम गरेर
अब दिनभरि जाने, अब त्यहाँ देख्नु होला यति पर्खाल चिनेर जाने वार्ड सदस्यको यो सबै लगेर दिनभरि चाहिँ त्यो यो चिनेर त्यसलाई कागजले ढाकेर बेलुकी तिनी सबुत आएका छन्।
पाडा कटिङ थियो सर।
अब हाम्रो तपाईँको चाहिँ साँझैबाट पानी गन्किएपछि म अहिले 82 वर्षको भएँ, म बाहिर निक्लन मेरो उपाय लागेन भने म चाहिँ भित्र चाहिँ गएर चाहिँ मेरो ओछ्यानमा पल्टेँ। तर बिहान चाहिँ उहाँकी श्रीमती गएर चाहिँ गुहार लाउँदाखेरि तिन दुई भाइ छोरा फुङ्गालेर यहाँ आएर त्यहाँबाट पछि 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 मान्छे आए, त्यहाँ त्यो भैँसी बचाए। र यसमा अब तमासवाडा प्रहरी चौकी सबै पालिकाबाट सबै आउनुभयो। तर त्यो बलदुरिया बेला यो निकाल्न, यो सामान निकाल्न अब हामी सबै हिँड भइएछ। यो सामान त यहीँ दबेको छ हेर्नुहोस्, यिनका सम्पूर्ण।
अनि बुवा तपाईँले यहाँ शवहरू कस्तो कस्तो अवस्थामा देख्नुभयो?
यो त अब पहिला चाहिँ नि यहाँ मुली मान्छे यहाँ खाटामा सुतिया रहेछन्। त्यो मुली मान्छेलाई त्यहाँ भेटाएपछि यो सकियो खनेर सकिएन। त्यहाँबाट यसलाई उधिँदाखेरि अब त्यही लास भेटिएको बुहारी नानातिना भेटिएका गुन्द्रुक पनि त्यहीँ छन्। हेर्नुहोस्, लास निकाल्यो, त्यो गुन्द्रुक त्यहीँ यो ढुङ्गा मुनि छ।
ए
अब यसको चाहिँ नि कसैले गुहार लाउनु केही गर्नु केही होइन, यो रातको कुरा हो।
भनेपछि राति कति बेला पहिरो गयो?
यति बेला गयो भन्ने कुरा भएन। यहाँकी दुलाई उठेपछि यहाँकी दुलाईले उठेर यहाँ हेर्दाखेरि जम्मै भयो। कसरी जानुभयो हाम्रा घरमा गएर गुहार लाउनु भयो र त्यहाँबाट गाउँ गुहार आउनुलाई यो पालिकै आयो। हेर्नुहोस्, यसमा पनि आयो, गम्भीर पनि आयो, अर्धै पनि आयो। तर जाने यो उधिनेर तमासवाडा पुलिसहरू आउँदाखेरि यहाँ अलि निकाल्दै थियो, उनी आएपछि पनि निकालिदियो। यसमा सामान यहीँ पचेको छ। अब
अनि बुवा अब त्यति बेला चाहिँ कसैले गुहार माग्ने त चान्सै भएन।
गुहार माग्ने कसैको केही उपाय भएन, सब भित्रबाट
चानसै पाएन। पहिला सुरुमा हाम्रो परिवार निक्ल्यौँ, पानी त्यो पहिरो गड्केपछि त्यो तिन मुढोदेखि उतातिरको त्यो धारासिमको गड्केपछि यहाँ त्यो गड्क्यो लगभग तपाईँको
त्यो कति बेला गडेको थियो?
उज्यालो भएपछि
होइन 12 बजीतिर।
त्यति बेला चाहिँ यहाँ देख्नुभयो भने तपाईँले यो यस्तो अवस्था
12 बजे
अस्ति मैले देख्न चाहेको त थिएँ, यहाँ कहीँ गोठ पहिरो गयो कि कहीँ देखिन्छन् कि भनेर, तर त्यसमा मौसम अनुकूल भएर कोइराले र पानीले बाटो यो ठाउँ
निक्लन सकिएन सर,
केही देखिने थिएन।
केही देखिएन। कोहिरो र पानी जब पानी बसेपछि पनि
देखिएन। म बङ्गालका सिँढीमा उभिएर हेरेँ। अब फेरि त्यतिखेरसम्म मेरो भैँसी मिचेको पनि थिएन, गोठ भत्केको पनि थिएन, यो यिनी मुढा पल्टेको पनि थिएनन्। उताको मात्रै गड्केको थियो, गड्केर यहाँ बङ्गालो पुरेको थियो।
अनि यो पहिलेदेखि यस्तो खालको जोखिम ठाउँ पहिलेदेखि हो बुवा?
अनि यो थिएन,
यहाँ चाहिँ देखिएको थिएन, यस्तो यो पहिलो चानस हो, यस्तो चौर
यस्तै चौर थियो, यो समेटो भएर जो राखेका हुन् यहाँ, यो यस्तै थियो। अहिले दैव तानस यस्तो भयो। तिनी उत्तिस पनि ती त्यहाँ देख्नु त बिरुवा केही पनि थिएन, ती ढिकाका उत्तिस त्यहीँ छन्। यो सबै रहेको छ, यो सबै रहेको छ।
यहाँबाट निकाल्ने, उहाँबाट लाने, उहाँ लाने, चौरामा पल्टेर एकै ठाउँ जम्मा गरेर गर्न।
यत्र 5जना जहानको हेर्नुहोस्, यति दाउरो ठुटो छ, यो दाउरो ठुटो पुगेको छैन। यो घरको जति त्यो सिलिन्डर भए, तिनका मोबाइल भए, अब तिनी सबै गयो।
दर्शकवृन्द, घटना सुन्दा देख्दा एकदमै दुःख लागेर आउँछ होइन। यो सब प्रकृतिको खेल हो, कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन। बर्खायामको समय छ, खोला नाला पहिरोहरू एकदमै बढिरहेको छ। कृपया सबैजना सचेत भएर बस्नुहोला, किनकि यो सब प्रकृतिको खेल हो, कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, पानी आउन लागिसक्यो।